एकपटक यो तस्बिर राम्रोसँग हेर्नुहोस् त, चिन्नुभयो? चिन्नु भएन है। अब एकपटक पावरवाला चस्मा लगाएर पनि हेर्नुहोस्, तर पनि चिन्नु भएन। यी हुन् प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र यो तस्बिर 14 वर्ष जेल बसेर 44 सालमा छुटेको बेलाको हो। फाटेको पाइन्ट, झुत्रो कोट अनि दुब्लो पातलो शरीर। मैले यो तस्बिरको बारेमा किन भनिरहेको छु भने केही दिन अगाडि मात्रै ओलीले आफूलाई साधारण र इमान्दार भएको बताउँदै आफ्नै तारिफ गरेका थिए। ओलीले भनेका थिए, मलाई त आजकल चिन्नै छाडे, म भनेको साधारण र इमान्दार मान्छे हो। ओलीको यो कुरालाई कसैले पत्याउला त? पत्याउनु पनि कसरी? अहिले ओली विलासी जीवन बिताइरहेका छन्। अहिले साधारण व्यक्ति नभए पनि ओली जेलबाट छुट्दासम्म साधारण नै थिए। 2029 वैशाख 26 गते झापा विद्रोहमा बुटन चौधरीको हत्या भयो। बुटनको हत्यामा दोषी ठहर हुँदै ओली जेल चलान भएका थिए। 2030 असोज 23 गते पक्राउ परेका ओलीले गोलघरको यातनासहित 14 वर्ष लामो कठोर कारावास जीवन बिताएका हुन्। जेलमा रहँदा ओलीमा शारीरिक समस्या सिर्जना भयो। ओलीलाई टीबी र अल्सर दुवै रोगले सतायो। 2034 सालतिर उनी उठ्नै नसक्ने अवस्थामा पुगे। टीबीका कारण उनको मुखबाट रगत आउँथ्यो भने अल्सरका कारण दिशाबाट रगत जान्थ्यो। केही महिना उनलाई अरूले डोराएर दिशा गराउन लैजाने र दिशा धोइदिनु पर्ने अवस्थामा पुगे। जेलभित्रको पनि जेल मानिने गोलघर, जहाँ मानसिक स्थिति बिग्रेकालाई राखेर यातना दिइन्थ्यो, त्यहाँ राखेर ओलीलाई चरम यातना दियो। गोलघरभित्र उनलाई सिधा उभिन, खुट्टा तन्काएर सुत्न, दिशा पिसाब गर्नका लागि बाहिर जान छुट थिएन। त्यही खाने, त्यही शौच गर्ने दुर्गन्धयुक्त गोलघरको सिँढीमा मुसाले फोहोर छिटेर लडाई गर्थे। शौचालयको सेफ्टी ट्याङ्कीबाट दिशा निकालेर मुसाले जिउभरि फोहोर पारिदिन्थे। ओढ्ने ओछ्याउने लुगा हर हमेसा ओसले भिजेको अवस्थामा हुन्थ्यो। जेलले जन्माएको नेता केपी शर्मा ओली नामक शीर्षकमा गोरखापत्रले छापेको समाचारमा उल्लेख गरिएको छ। बिहान उज्यालो हुँदा ओली मरे कि जिउँदैछन् भनेर उनको अवस्था बुझ्न राधा कृष्ण मैनाली, नरेश खरेलहरू जेल पुग्थे। अन्ततः ओली 2044 साल असार 11 गते भद्रगोल जेलबाट रिहा भए। जेलबाट छुट्दा उनी अत्यन्तै दुब्ला थिए, तर अब अहिले हेर्नुहोस् त ओली कहाँबाट कहाँ पुगेका छन्। फाटेका लुगा लगाउने ओली लाखौंका लुगा लगाएर महलमा बस्ने भए, तर जनताको भने बेहाल छ। समग्रमा भन्नुपर्दा नेपालका नेताहरूले पहिला आफूले भोगेको दुःख कष्टको बदला अहिले लिइरहेका छन्। अनि कसरी यी नेताहरूको हातबाट देश बन्छ त? प्रधानमन्त्री ओली कस्ता व्यक्ति हुन्? तपाईको प्रतिक्रिया कमेन्ट बक्समा छाड्नुहोला।